आइतबार सुकेधारामा नेपाली काङ्ग्रेस इतरको राष्ट्रिय भेला सम्पन्न भयो। निवर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशनमा जाने र पार्टी एकतामा जोड दिने निष्कर्ष थियो। तर भेलाले विशेष महाधिवेशनलाई अवैधानिक पनि ठहर गर्यो। सोमबार नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देउवा समूहलाई जवाब फर्काएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा सभापति गगन केही आक्रामक पनि र भद्र पनि देखिन्थे। थापाले इतर पक्षले 3 दिन लगाएर धुम्बाराईमा सकेको राष्ट्रिय भेलाको कुनै औचित्य नभएको दावी गरे, जबकि उक्त भेलाले शेरबहादुर देउवालाई नै सभापति र नेता मान्ने निर्णय गरेको थियो। सभापति थापाले कुनै पार्टीको नीति विधि र विधान सम्बन्ध मान्न नसकिने भन्दै औचित्य नभएको जवाफ फर्काएका हुन्। यसले काङ्ग्रेस विवाद समाधान भन्दा पनि अझ उग्र बन्ने भएको छ।
यहाँ आउनुभएको कति साथी भेलामा आउनुभएको छ, भेलाहरू हुन्छ। हाम्रो पार्टीभित्र त्यो परम्परा रहन्छ। कुनै पनि ठाउँमा भएको भेला, त्यो नेपाली कङ्ग्रेसको साथीहरू बसेर जुटेर कुनै पनि भेलामा प्रस्तुत भएको विचार, प्रतिवेदन वा भेलाले गरेका निर्णयहरू पार्टीको नीति वा विधानको अङ्ग बन्दैन। त्यसैले पार्टीका निम्ति त्यो स्वीकार्य हुँदैन। जुन कुरा स्वीकार्य हुँदैन त्यसका बारेमा धेरै छलफल गरिराख्ने कुरा पनि आफैमा उपयुक्त।
गगन थापा नेतृत्वको काङ्ग्रेसले पार्टीको 15औं महाधिवेशन असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने तयारी गरिरहेको छ। तर देउवा समूह त्यो मान्न तयार छैन। विशेष महाधिवेशन अवैधानिक भएको भन्दै 14औं महाधिवेशनबाट निर्वाचित सभापति र केन्द्रीय कार्यसमितिले 15औं महाधिवेशन गर्ने अड्डी कसेको छ। यसले काङ्ग्रेस विवाद समाधान भन्दा पनि थप उत्कर्षमा पुगेको देखिन्छ। तर देउवा समूहलाई समेट्ने गरी भदौ 2 गतेबाट सुरु हुने वडा अधिवेशनलाई केही मिलाउन सक्ने भनी महामन्त्री प्रदीप पौडेलले घोषणा गरे। यसले देउवा समूहलाई सहभागी गराउने टेक्निकका रूपमा लिइएको छ। तर निर्धारित मितिमै महाधिवेशन हुने र नेतृत्वकर्ता आफै हुने सभापति थापाले बताएका छन्।
पार्टीभित्रका साथीहरूका आफ्ना दृष्टिकोणहरू छन्। 15औं महाधिवेशनमा दृष्टिकोणहरूका सन्दर्भमा हामीहरू खुला छलफल गर्छौँ र त्यसैबाट एउटा नेपाललाई मात्र होइन, आज हामीले निर्णय गरेका छौँ 15औं महाधिवेशनमा मैले नै प्रस्ताव पेश गर्छु, राजनीतिक प्रस्ताव, जसको शीर्षकै हामीले अबको दशक देश, लोकतन्त्र र काङ्ग्रेस राखेका छौँ। हामी अबको एउटा डिकेटलाई नेपाली कङ्ग्रेस पार्टीले कसरी लिड गर्न चाहन्छ।
सभापति थापाले इतर पक्षसँग सुस्त संवाद गर्नु र इतरले ठूलो भाग खोज्नु नै समस्याको मुख्य जड मान्न सकिन्छ। तर देउवा समूह राष्ट्रिय भेला पश्चात केही लचिलो देखिएको छ। सोमबार चुनदेवीमा राखिएको चियापान कार्यक्रममा पत्रकारसँग संवाद गर्दै संयोजक डाक्टर शशाङ्क कोइरालाले गगनलाई सभापति मान्न तयार रहेको बताएका छन्। उनले पाका नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने शर्त राखेका छन्।
हामी एकजुट भएपछि नेपाली कङ्ग्रेसको शक्ति बढ्छ भनेर र यही आधारमा हामी अगाडि बढ्छौँ। शर्त भनेको अब मेरो तेरो गर्नु हुँदैन, होइन, सिनियर मान्छेलाई राख्नु पर्यो, होइन, छुट्याउनु भएन। मैले त के भने सभापति गगन थापाज्यू तपाईँ नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस् न, यो नमान्ने के पनि नमान्ने भने त हामीले के गर्न सक्छौँ।
यता पार्टी विवादकै कारण कार्यकर्ता पंक्तिमा निराशा छाएको छ। बीपी कोइराला गणेशमान सिंहको त्याग, बलिदान र सङ्घर्षको जगमा बनेको काङ्ग्रेस विवादको भुमेरीमा सकिने त होइन भन्ने चिन्ता उनीहरूमा प्रष्टै देख्न सकिन्छ, जुन स्वाभाविक पनि मान्नुपर्छ। तर पछिल्ला नेताहरूका प्रतिक्रिया र सक्रियताले दुवै पक्ष एकताको बिन्दुमा पुग्न सक्ने सङ्केत पनि नदेखिएको होइन।